गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौं गाैण्याभेट, लौ आस रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलै आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलै आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। कालीगंगाइनी बगी आयो कालचिउरीको पात, गाउँ घर इजुलाई सम्झी दिनै काली रात। तमरा दैला आउलो इजु पुतलीका भेष, सोच्या जसो नाइथिन इजु परायाका देश। पराई देश दुःख हुन्छ भण्या कौ हौ नजा, परदेशी कर्म मेरो नजा भाग्य नजा। परदेश आयाका दिन दैचामल मुछी हौ, औरकी छल्कने गंगा मुखी क्याइ सुकी हौ। बाध्यताले छुटी इजु नछुटिन्या मन थ्यो, इजुका हातको गाँस कति निको हुन्थ्यो। गंगाका किनार बसी राति रुमाल धुन्छु, इजुलाई सम्झेका बेला एक्लै बसी रुन्छु। आउना रहेछ केही दिनमा गाउँमा बिसु मेला, मन्जन डुलया इजु गीत सुन्या बेला। इजुलाई सम्झेका बेला मन हुन्छ पगला, बाहुरो मन हुनो कठै चैतका छकला। कैठौर जन्म भयो कैठौर बास भयो, कैल खान पाउलो इजु कै तम्रो आश भयो। हात है फिरेम झड्यो भया किचा मिचा, कोटी कोटी नमन मेरो भगवान रूपी इजा, कोटी कोटी नमन मेरो भगवान रूपी इजा। शिवनाथ गाउँपालिका 6 बसिडी भुवाका भीम दयालजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रममा गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे लक्ष्मण विशीजीको साथ छ भण्या मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे तम रेडियोका बैन्डबठे सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौती गाउँठाउँमा सुन्ना छौ, तस्याइ अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ, बहुत माध्यमबठे कार्यक्रमलाई तम सुन्ना छौ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। भौतै निका गरगहना ग्यारेन्टीका साथ बनाइनान बिना रसायनका गरगहना भयो। तस्याइ कम्प्युटर काटाबठे नापतोल हुन्छ, दक्ष कालीगढबठे सुन चाँदी तयार गरिन्छ। एक बार सेवा गद्या मौका तम दिया संग्यौ। आज लगै हम तमनसित कुरडीकानी जोड्यौँ 9868795255 का बाटा भण्या तस्याइ तमले पठाएका देउडा गीत लगै म वाचन गद्यौँ रे सुरुवातमा एक निको देउडा गीत तमरा माझमा रक्खा हम अहिले आउन्यौ, रेडियो छाडी काइँ जन गया।
हजुर हजुर, चैत मास काफल पाकना कोहो कोहो कोयली बासली, यो महेश कुमार औजीका आवाजमा सजिएको निको देउडा गीत थियो तमरा माझमा। तम सुन्ना छौ गाैण्याभेट रेडियो मेलौली 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे। कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौती गाउँठाउँमा सुन्ना छौ। तस्याइ प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसलले, पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। दिनभरकी थकाइपटाइ मेट्या प्रयास हमरो रन्छ। 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो। रे नानबडो कोसेलो लै धेक्या पक्का लगै ल्याइबर आस्या, क्याकि कार्यक्रममा आइसकेका भैतर नानबडो कोसेलो तमले दिनुइ पड्या हुन्छ। तस्याइ हम लगै धेक्या तमलाई याँबठे देउडा गीत सुणाउनाउ, तमले पठाएका देउडा गीत हम लगै वाचन गद्दा गद्दाउ रे सुरुवातमा कोइ संगी आइर्यान भणबर पल्ला खण्डबठे संकेत गद्दा छन् लक्ष्मणजी, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
पोखीलाई पैठो रैछ 78 साल कठै, 78 साल। उभा हुने उमेरमै क्याकी लैगै काल कठै, क्याकी लैगै काल। रेल टिस्टाकी भौतल्लाकी बम्बई जानु पर्‍यो कठै, बम्बई जानु पर्‍यो। कठै लाडी रमेश चेला रेलमाथिमै चढ्यो कठै, रेलमाथिमै चढ्यो। धन्य हो बनी कसो हो र हालै कठै, कसो हो र हालै। भनी गेदाई डङात घरको मुली खालै कठै, घरको मुली खालै। तेरा कालबैरीले नामै हराइदियो कठै, नामै हराइदियो। धन्य तेरी उमेर बढी गाउँ शोक भयो कठै, गाउँ शोक भयो। एक चेलो एक चेली छाड्यै 10 वर्ष उनैका कठै, 10 वर्ष उनैका। घरवाली रोयाइका छन्, बुवा छन् रुनैका कठै, बुवा छन् रुनैका। आज तेरी सम्झना आई बेली सुइना भिट्याको कठै, बेली सुइना भिट्याको। तेरी अनुहार हो रमेश आँखा मारी ट्याको कठै, आँखा मारी ट्याको। हजुर, ढोक सलाम हजुर।
ढोक सलाम हजुर, लक्ष्मण बिष्ट बोल्ला छौ धेक्या?
हजुर, म लक्ष्मण बिष्ट बोल्ला। निका छ अब, तम सबैजना निका छ अब?
हम त तमरो माया छ, ममता छ, हम त उस्याइ निका छौँ धेक्या।
हजुर, हजुर।
खानपिनी खाया हो लक्ष्मणजी, अब खाने हो?
ऐल खाइबरी कार्यक्रम यो गाैण्याभेट सुन्न र्याउ, कति जना सिक्या धेक्या अब।
कठै कठ, नौरता लै छन् ब?
नौरता त मै त नाइ गरिसक्दौ, मै त भगवान दाइ तोइ भन्नु, तमले पुसा महिना माग्यो भ्यार मै नौरता गरिदिने थियो धेक्या अब।
कठै कठ, अब अच्याल त ठुला दिन लगै भ्या, भोक लाग्दैन
झिकसो धेक्या। पेट त आलसका आलस होइछ।
उठी इसो लै भ्यो कि लक्ष्मणजी, अब भोकै बसिबर पेट भोकै राखबर लै देउता खुसी हुनान भन्ने नाइ हो धेक्या।
हो पो, नाइ त बहिरी अब और त खिस गट्टान, मै त यही जुनी भर नाइ बसिनो, कभै बसिनो र अब जति गाली दिलान देउतालाई धेक्या अब।
पक्का लगै अब मनबठे मान्नु पड्यो, आत्मामा धेक्या देउतालाई ध्यान राख्नु पड्यो त उसै धर्मै धर्म बनाइ कि भयो।
हजुर, मन सही हुनु पर्यो धेक्या अब।
लौ पुइ लौ।
मन साफ भया सब थोक साफै साफ हुने भनी सोचेर नौरे नाइ रहि सक्दौ भन्नु पर्यो, मेरी कमजोर छ हजुर। हजुर नौर त अब।
अब हम त धेक्या दिनभरि तमनैसित कुरडी कहानीमाइ, नौर त अब मनैमा छन् धेक्या हमर त।
हजुर, अब यो गीत वाचन गरन बेला लाग्यो, फोन नाइ लाग्दो रे।
लौ सुरु गर पुइ।
करण सिंह बिहारी दादा मेरी ढोग पर्छ्या, मैथाइ जन्म रे भन्थ्या, तम पनि बाँचिर्या। के खान्छै आहार भन्थ्या, जे पायो त्यही खानौ, बाघै झै थकालो दादा, निको कहाँै पाउनौ। अब आजि आशो आयो, बुद्धि भुण्यो मैथाइ, दादा भन्न पाया आजि नरेन्द्र चनथाइ। पचकोराका कमला सरौ, बाँचिर्यौ आजसम्म, कसा छन् घरका सबै, कसा छ ब तम। दुःख कस्याँ काट्यै भण्या, सनै पड्यो भागी, दुःखै मेरा साथी भया, इसोइ ल्यायौ मागी। बर्यातकी सोद्धा रैथ्या, बज्जाकी बर्यात, दुईयै दिन घर खया, 2 महिना माइत। कन्या मुग्दाइ मुयै गयौँ, सात गाउँ टडा, फल्लाकी चेली छ भणी, नाम सुण्या थ्या बडा। कन्याको मुखेडो धेक्या, दोसरी रेखा थापा, मै पनि राजेश हिमाल, खोट क्यामा लाउँथ्या, खोट लाउँथ्या क्यामा। पहिला दिदी ढोग दिया, कनिना चञ्चला, सदाबहार बुद्धि भण्या, तबै ढोग पला। ललित बुद्धि तम सम्झला, 6 महिनाका फेर, मै तमलाई सम्झ्याको हुनौ, उन्जाइ बेर बेर। जतराइ जाइ रुइकाइ दिउलो, नाइ झन्या हौँ घट्ट, सजो सुगु सोद्धा रैथ्या, द्रौपदी भट्ट। तम कसा छ, मौ कसा छन्, 10माइ पास होइद्या, हमरी संस्कृति बचौनाइ गाैण्याभेट सम्झिर्या। ऋणदान गाडीबरीलाई रिचार्जै हाल्लौ, ढोग दिया निका छ ब ओ नरेन्द्र मल्लौ। गौण्याबटी साइन जोड्डाइ मित खोज्दा रैथ्या, कति वर्षको कति पढ्याको त्यो त केही नभन्थ्या। मोटो दुब्लो कालो गोरो दुखी सुखी कसो, विचार नगरी मित लया पढलो मै जसो। कनिनाका वीरेन्द्र भट्टौ, नौ ढोग मै दिनौ, जन्म रे भन्न थ्या बुद्धि कसैले नाइ मद्दौ। भण्नी दवाई खाइहाल्या गाडाइनी बाउँ जान्नौ, कोटी गाउँ कठाइन थिनौ, पसाकी के मान्नौ। तमरतिर कठा भया फाल हल्लाइ आउनै थ्यौँ, मैले खेच्चर खोज्याबरी यमणी नाइ रहनै थ्यौँ। खेच्चरकी सोद्धा रैथ्या, आजि कहाँ जण्या, मेरो बुद्ध्या डम्मरु होलो, मेरी कहानी भन्ने। कनेनातिर आउन सक्या सबैलाई भेट्टै थ्यौँ, वीरेन्द्र बुद्ध्याकीलै छोराइ मेट्टै थ्यौँ। सोलबलाका बेलु सरलाई नेउडेर ढोग दिनौ, तमरा गीत रेकर्ड गरी दिनादिन सुन्नौ। जसोइ भ्यालै बेलु सरौ गौण्यामा आइरह्या, पछ्याण लया दोहोरी खेल्ला बिरना जिन भया। डम्बरकी बर्यातकीलाई आउलो राधा दिदी, कम्मर भाँचिग्यो भणी नाइ भण्या हौँ सोधी। गफनीकी लक्ष्मणजीकी बिरुवा सरले भ्योड्यो, हम दुवै त पछ्याणे नाइ कहाँै उनले जाड्यो। बिरुवा मासा रने र्यान कोटी गाउँकी लेक, मेरो दरबार 8 नम्बर मल्ला गाउँका भेग। ओल्तिर कोटी गाउँ पडी, पल्तिर कफाडी, बिरुवा मासाका लग्दा मै भयौँ गफाडी। शिवनाथकी बकुन्नाका मेरी बैनाहरू, मद्दो है औषधि बाँच्छु, अब कसो गरौँ। छाँछ नाइथी दुध नाइथी कहाँै पड्डे माखो, शर्त हारी उनेलो रह्यौँ पढ्याएको यहाँको। पानी ट्याङ्की बन्द गरिदियो, जति कहाँै भरौँ, आफूलाई जबरो भया कस्याँ नाइ डरौँ। बेमाणोका मित्र हुनु ममाहन पुजरा, रात दिन हणाहण नाइ हुने गुजारा। मुइलाई खनाइ मिल्ल्या भया कलाक्याइ हल्लै थ्यौँ, साँच्ची बोल्नु नजाण्यालाई झुटिक्याइ बोल्लै थ्यौँ। उइयाँ बस्या कुर्रु कुर्रु, अर्को बस्या काकर हो, दुःख सही सक्द्या मान्सु सदाबहार हो। धौलो पल्लो लोटी मर्यो, खेत कस्याँ बाउनु हो, इसा दुःख सहीबरी कसरी खानु हो। बाघ बैरी बलले खान्छ, सर्प बैरी विष, पानीमाइ गुठा पड्या पड्याइ आइरहन्थ्यो रिस। 6 महिनाको बालक हिट्या, भलाइ छ घुँडाकी, आसी चोट सही हल्या, के मान्नौ मुणाकी। चार्ज हुन्या प्लेटवालो एक लाइट ल्यायौँ, ल्याया दिनमा पखामा राखी चार्ज हुन सिकया। बसाइ मिन्जा लाइट ल्याउनाइ पखामाइ उकल्यौँ, उल्टा लाइट राख्यो रहेछ, मै त छक्क पड्यौँ। यहाँ छ महारानी हो भणी पखामा बोलया, के भन्दै ब आजि मैथाइ महारानी लै आया। लाइटको यो प्लेट मिनमोडी क्याइ राख्या, आब भलबटी है चार्ज गद्दाइ प्लेट धेकया। अर्का दिन चार्जमाइ राख्यो भित्र कुना, इसो घरबार हुन है त नहुनु हो निका, इसो घरबार नहुन है त नहुनु निका। हजुर, हजुर।
कठै कठ, बहुत बहुत धन्यवाद छ लक्ष्मणजी, बहुतै जनालाई सम्झ्या धेक्या।
हजुर, हजुर।
अब आउना दिनमा लै आजि हस्या माया जन मार्या, यै गाैण्याभेटको बाटो जन भुल्या पुइ, छुट्टिन आजकी लेखा।
लौ, लौ, दाइन हजुर, लौ, लौ, लौ।
लौ नमस्कार। यै बेला लक्ष्मण बिष्ट सदाबहारजी आइरैथ्या, कुरडी कहानी जोड्यो र निका देउडा गीत सुणाइबर उन लगै निग्या।
दिनेश विशीजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 8 कोटीगाउँ गैरी घर हो, अच्याल मुम्बई नासिक छन् उन। दाइन भयै गंगेश्वर, दाइन भयै बेताल, सबैकी रक्षा गर्या बुवा नीलपाल। दाइन भया समैजी बाबा, दाइन मौर्या कुल्या, तम माटीकी कृपाले परदेशमा डुल्या। दाइन भयै केदार माटी, दाइन शिवनाथ, कोइ जन भया दुखी कठै देवता छन् साथ। दाइन भया जगन्नाथ, दाइन भगवती, तेरा दैला औँलो माटी बाल्लो धूप बत्ती। दाइन भयै निङ्गला सैनी, दाइन तिरपुरा, मनको इच्छा पुरा होइजाऊ माता उग्रतारा। दाइन भयै पशुपति, दाइन घटाल थान, परदेशीको रक्षा गद्या सबैका भगवान। दाइन भया 33 कोटी, दाइन डागेश्वर, रात दिन नाम जप्लो काँ छन् परमेश्वर, रात दिन नाम जप्लो काँ छन् परमेश्वर। बहुत बहुत धन्यवाद छ दिनेश विशीजीलाई, भौतै निका देउडा गीत लेखिराइथ्यो। आउना दिनमाइ लै इसाइ इसाइ देउडा गीत लेखी पठुनाइ रैया। यै बेला कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
नमस्ते दादा।
काँबठे को बोल्ला छौ संग्यौ?
म पाटन नगरपालिका वडा नम्बर 7 पल्ला बाटोलाबठे विनिता नेपाली हो दादा।
विनिता नेपाली दिग्या?
हजुर।
निका छौ विनिताजी?
निका छौँ दादा, तुम छौ निका?
हम लगै निकाइ छौँ। काम काज क्यारन छौ विनिताजी?
के ना दादा, गौँ सौँ कट्ट अरे, के ना तसो घरै काम गर्छ।
भण्या पैथर तमरतिर गौँ भया हुन् दिग्या?
भइग्या पुग्यो दादा, काट्टु पर्ने सब।
नयाँ वर्ष लगै आउना छ, परदेशी दाजुभाइ कति आउना र्यान ब घर?
अहिले त के ना रे दादा, अब नानो कोही अब।
आजि थोडा दिन बाँकी छन्, आउन्या क्रम जारी छ धेक्या तसो भयाले।
हजुर दादा।
लौ पुइ कार्यक्रममा आइरहेछ, कोसेलो के ल्याइरहेछौ तमले?
दादा, फोन नाइ लाग्दो, फोन लौना लौना, मोबाइल डिस्प्ले फुटा हालेर अब गाइदिन पुग्यो।
लौ सुरु गर पुइ।
आइरथ्या, गीत गाउन थ्या, उन्जा फोन काटिगयो। एकजना संगीका देउडा गीत वाचन गद्दौ, पुइ तमरा माझमा हम लगै याँबठे देउडा गीत सुणाउने हौँ। कृष्ण भट्टजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनिनाबठे। हलो मिल्यो हलिनामा, जौ मिल्यो सैलामा, रेडियो सुणी बसिर्यौ दादा गौण्याका दैलामा। यैपाली पल्टनमा गया लाउर्या हुँलो भणी, त्याँ पनि फेल भया दादा आब कि गरौने। सपना बोक्याको छु केही रयैन आश, यैपाली म्यादीमा गयौँ कि हुन्या हो खास। यैपाली लाहुरे बन्या ठुलोइ बोक्या आश, भगवानलाई विश्वास गर्या केही लागेन पार। पेउलाका बाँझबुराउज बल्या धमस्कार, सबैजना निका भया आउँलो अर्खा बार, सबैजना निका भया आउँलो अर्खा बार। बहुत बहुत धन्यवाद छ कृष्ण भट्टजीलाई भौतै निका देउडा गीतकी लेखा। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो गाैण्याभेट। गाैण्याभेटकी बसाइमा एक निको देउडा गीत सुणुन्या पालो भइग्यो भन्ना छन् पल्ला खण्डबठे। लौ पुइ यै देउडा गीत सुण, हम ऐलै आउने हौँ।
बस्न दे कलेजी भित्र मायाकी झल असुली, हे कस्तुरी बिना सुवा सँगसँगै बसुली।
बस्न दे कलेजी भित्र मायाकी झल असुली, हे कस्तुरी बिना सुवा सँगसँगै बसुली।
बस्न दे कलेजी भित्र मायाकी झल असुली, हे कस्तुरी बिना सुवा सँगसँगै बसुली।
अमर सिंह राजाको दरबार मायाकी झल असुली, अमरगढी किल्ला सैया सँगसँगै बसुली।
अमर सिंह राजाको दरबार मायाकी झल असुली, अमरगढी किल्ला सैया सँगसँगै बसुली।
कोट तेरै दरबार तेरै मायाकी झल असुली, नगर कुरा जिल्ला सैया सँगसँगै बसुली।
कोट तेरै दरबार तेरै मायाकी झल असुली, नगर कुरा जिल्ला सैया सँगसँगै बसुली।
कोट तेरै दरबार तेरै मायाकी झल असुली, नगर कुरा जिल्ला
बाह्रै महिना मास सुवा सँगसँगै बसुली।
सूर्य फुलका मलाई हेर्दो मायाकी झाल असुली, बाह्रै महिना मास सुवा सँगसँगै बसुली।
उच्चो निचो जान सोचे मायाकी झाल असुली, बाँच्ने तुयै सास सुवा।
हजुर, हजुर, यही भौतै निका गीत पछा आजि लगै स्वागत छ सब्बै सब्बैलाई। हम छौँ गाैण्याभेटमा। बसाइ मिन्जाको बेला छ धेक्या, भौजना त खानपिनी खाइबरे बसिर्या हुनाउ, कति खान्या तयारीमा छौ त कोही कोही ऐल ऐलै घरी नर्या हुनाउ धेक्या। दिनभरि काम काज गरिबर बसाइ मिन्जा थकाइपटाइ लागिरहे हो त, तै थकाइपटाइ मेट्या हाम्रो प्रयास रहन्छ। कार्यक्रममा आस्या सब्बै सब्बैलाई निम्तो भयो रे। यै बेला कोही सँगै आइर्यान धेक्या, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ?
हजुर दादा, मुइ मेलौली 6 बठे नन्दा भट्ट बोल्ला दादा, हातरङ्गा बठे।
नन्दा भट्ट धेक्या?
हजुर दादा।
नन्दाजी, निका छौ ब?
हजुर दादा, तम छ निका?
हम लगै निकाइ छौँ नन्दाजी, खानपिनी खाया हौ त?
हजुर, खायाले, तमले खाइया दादा?
हम त अब तमसित कुरडीकानी जोडिसक्या पैदर खाने हुँ रे, दिन्या पानी दिन्ना छ बनाइ?
नान दिनै छ दादा, गाई दिनै छ नान।
जी होस्, बसा बिहान नान तसोइ चायको पूर्ति होइरहेछ धेक्या।
हजुर।
लौ पुइ नन्दाजी, कार्यक्रममा आइरहेछ धेक्या, कोसेलो दियो पुइ अब हमलाई।
ल दादा, नानी रक्सी खन्यानका बारेमा बनाइराख्यौ रे।
लौ लौ, दियो पुइ।
ल। मेलौलीमा एफएम खुल्यो भयो चमत्कार, रक्सी बन्द गरिदिया भनी गर्दछु नमस्कार। लागिग्यो चैतको महिना, गौँ काट्टाकी कराई लेस्या आँसी, यही रक्सीका गद्दा हजुर मेरा दुनियाँ रहेछ हाँसी। रक्सी खाइबरे श्रीमान श्रीमती हुनान झगडा, हे नेपाल सरकार रक्सी बन्द गर्दे भनी कानुन बना तगडा। बेतालामा जाँत हुन्थे भट्टाडामा गोरा, रक्सी बन्द गराइदिय भनी जनता उठाइदिया स्वर। रक्सी खाई चुरोट खाई आत्तर घोल्लान, तसो के गर्दछ भने झिकजन बोलै भन्नान। रक्सी जन खाया भने रात आए हन्नान। जाँत गया रक्सी खाया, गोरा गया रक्सी, यही रक्सीले हजुर जनता रहेछ फसी, यही रक्सीले हजुर जनता रहेछ फसी। दादा, यति जान्नौ मुइ त।
लौ पुइ लौ, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या पुइ, छुट्टिनौ आजकी लेखा।
ल दादा, नमस्कार।
लौ पुइ नमस्कार। नन्दाजी आइरैथ्या, कुरडीकानी जोड्यो रे धेक्या उन लगै छुट्टी बर्ने क्या। हमरा गाउँघर धेक्या इसोलै चलन छ कि दिनभरि कामकाज गर्यो, थकाइ लागिरहन्छ त थकाइ पटाइ मेट्टाकी लेखा नान बसाइ मिन्जा खाइहाल्लौ पुइ, लाहाल्लौ पुइ भन्ने हुन्छ धेक्या। तै खाइबर थकाइ पटाइ त थोक्कै बेर त भुलिएलो, उइले कति समस्या निम्तुना छ भन्ने कुरा हमले सोच्नु पड्या हुन्छ। औरन थाइ बन्द गर भन्नाले आफ्ना तर्फबठे आफूले बन्द गर्यो भण्या तसरी सबैले बन्द गरिदिइहाल त आफू यो बन्द होइग्यो। तै हिसाबले औरन थाइ भन्नाले पल्ले आफूबठे सुरुवात गर्यो भण्या यो जो समाजमा धेक्या शराब खन्या, दारु खाइबरे विकृति औना छ, यो कम हुने थियो र तस्याइ दारु लगै कम हुने थियो भन्ने हमले आशा विश्वास लिइरहेछ। र यै बेला मै देउडा गीत वाचन गद्दौ। राम दयालजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला पाटन नगरपालिका 1 गरालेक घर हो, अच्याल कुवेत छन् उन। विदेशमा कमाउनै आयौ, जन्म्या ठाउँ छाडिबरे, इजा बाबालाई ढोक दिनौ, दुई हात जोडिबरे। पाँच चेला घर नाइथी बसेर रुना हौ, निका छौ ब इजा बुवा अरामै हुना हौ। भगवान भण्या इजा बुवा विद्या दिन्या गुरु, तम्रो चेलो घर आइजालो बसेर नरुनु। घरका बुढापाका तमरो भर छ, चेलानकी सोराइ मेटाइ नाति त घरै छ। कर्णाली पुलका पड्थाइ रैछ बरदिया, बेलुका दिन जिजसो भ्यालै आब माफ गर्दिया। मेलौली रेडियो दादा दिना दिन सुन्नौ, आब मुइ मेरी घरवाली थाइ दुई तीन कुरा भन्नौ। लुवाका डाडपुण्या निका पराद तामाले, घरबार तेराई जिम्मा निक्करी समाले। कैलै फर्कन्या हन हमरा यिन दिन, दुःख कष्ट गरिबरे तिद्दु पड्या ऋण। मनमा माया राखिबरे मेराइ पडै भर, एकलो छ घर भणी जन माणै डर, एकलो छ घर भणी जन माणै डर।
बहुत बहुत धन्यवाद छ रामदयालजीलाई। बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 1 गरालेक घर अच्याल कुवेत छन्, भौती निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। यै बेला कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
काँबठे को बोल्या संग्यौ?
शिवनाथदेखि 6 देखि सागर धनाडी।
शिवनाथबठे सागर धनाडी धेक्या। निका छौ सागरजी?
निकै छौँ।
क्यारन्छौ तम?
पढाइ हो दाइ।
कतिमाइ पढन्छौ ब?
6मा।
6मा पढन्छौ धेक्या। कार्यक्रममा फोन आफूले लाया हो ब और कसैले लाइदियो हो? आफूले लाया हो धेक्या। सागरजी हेरेथ्या गीत सुणा भन्नाइ ऐतर त फोन काटिबर नैग्या, तयारी भ्याले कार्यक्रममा आस्या नि त सुणबर साथ सहयोग दिया। यै बेला कोइ संगी आइर्यान, मुइ स्वागत गद्दौ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार संग्यौ। आइरैथ्या कोइ संगी, कुरडीकानी जोड्डा थ्या, कुरडीकानी हुन नाइसक्यो उनसित। अशोक महताजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडीक ढकना घर पहाडको घर, अच्यालको बसाइ कञ्चनपुरको दोधरा चाँदनी हो। अच्याल थोराइन मिल्ला भैँसी बाद्या खर्क, मनैन उराठ हुन्छ क्याइ रुठियै सर्क। कि धरतीमा आगो फुटाई जलाइदिन्या है कि, राजनीतिका जसो पावर चलाइदिन्या है कि। संसार इसोइ चल्या जैको पड्यो फेला, जस्याइ तस्याइ आजि मद्या गरिबका चेला। नभया मेहनतको फल आफुइ लाग्यो घाटा, पुइसेकिया गरिबका गरिबैका भाटा। नुन होइग्यो उनको मोल उन भयो सुन जसो, बैरागी लागेकी ठौर मुरली धुन जसो। रोजगारी दिय भण्या दिनान सेठलाई, चुनाव अयाबरे भोट माग्या गरिबलाई। यै चुनावमा हमैलै राम्रोलाई चुन्या, मेरी भणी कुरडीलाई निक्करी पाडी सुण्या। पुलिस मास्टर डाक्टर मिलन्छ रोजगार, हम गरिब जब लगै हुन्या बेरोजगार। भोट मगाई हात जोडी आउन्या हुन् नेता, चुनाव जितिसक्यापछा दाँत देखौना सेता, चुनाव जितिसक्यापछा दाँत देखौना सेता। बहुत बहुत धन्यवाद छ अशोक महताजीलाई, भौती निका देउडा गीतकी लेखा। कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
काँबठे को बोल्या संग्यौ?
मुइ पञ्चेश्वरका मल्ला गाउँबठे वीरेन्द्र सुवेदी बोल्ला रे दादा।
वीरेन्द्र सुवेदी पञ्चेश्वरका मल्ला गाउँबठे धेक्या।
हजुर दाइ।
वीरेन्द्रजी आज पल्लीका दिन आया हो कसो धेक्या गौण्या भेटमा?
नाइ दादा, दोस्रो दिन हो।
पल्लीका दिन लै आया हो कसो, याद नाइ रे धेक्या।
हजुर।
खानपिनी खाइबर ऐथ्या ब ऐल भोकाइ आया हो?
भोकाइ हो दादा, तमले खाया ब?
हम लगै धेक्या भोकाइ छौँ, तमसित कुरडीकानी जोडबर पुइ खाने हुँ धेक्या।
हजुर।
नौरता लै बस्या हो त तम?
नाइ दादा, छुरो छ भन्नु पर्यो।
कठै कठ, यै पालि नौरता नाइ थिन तसो भ्याल तमरा धेक्या।
हजुर।
लौ पुइ कार्यक्रममा आइरैछा, कोसेलो दिया पुइ हमलाई।
यी दादा दिदी गाउन भन्ना छ रे।
होला लेकैको रसी धन बिउजन, होला बिउजन फुला। होला मेरी न्युतिलाई मेरी जो जिउजन, होला जिउजन जुराए। होला शिवनाथैका गैला तला बाटारा, होला बाटारा चराए। होला हातकी औँठी दिदीकै जान।
ल, बहुत बहुत धन्यवाद छ तमलाई दिदीलाई र अब आउना दिनमा आस्या, छुट्टिनौ आजकी लेखा।
लौ पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। पूजा चन्दजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 5 सेरा उनरो घर हो। घर मेरो बैतडी जिल्ला, पूजा मेरो नाम, पहिलो दिन गीत पठाया गरिदिया फाम। ठण्ड हावा ठण्ड पानी पहाडका किल्लाको वर्णन गरी को सकन्छ बैतडी जिल्लाको। याइँ छन् देवीका थान, याइँ छन् कलाधुरा, बैतडीमा घुम्दाकी आया हुन्या मनको पुरा। याइँ छन् शिवजीका बान, याइँ भगवती माता, गाैण्याभेटमा लेखौं भण्या बैतडीकी कथा। ठुला छन् डाँडाकाँडा, ठुला रुख झाल, धर्म कर्म अदाइ लेख्या याइँ छन् देवताल। याइँ छैन ठुल्ठुला गुफा, याइँ छन् देवशक्ति, मनले सोच्या सबै मिल्ल्या गर्या बरे भक्ति। याइँ पाउन अर्गानिक खाना, ताजा सागपात, कति निका घुगारोटा, भुइँसाइ काच्ची छाँच। याइँ छन् फलफुलका रुख, हरिया डाँडापाखा, सुन्नाकी बहार हुन्छे कोयलीका भाका, सुन्नाकी बहार हुन्छे कोयलीका भाका। बहुत बहुत धन्यवाद छ पूजा चन्दजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 5 सेरा घर हो, वाइँबठे उनले देउडा गीत लेखिराइथ्यो। हरि भण्डारीजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगाल घर हो, अच्याल साउदी छन्। गौंबाली पहिला भया भराणैका सेरा, तस्बिर हेरी कठै दैन आँसु आया मेरा। आधा खेत पहिलो गौँ, आधा खेत हरा, मेरो खबर लैजा बन काँ छै रंगे चडा। खेत उसाइ हरिया वन झपझपना रुख, सोराइ लागि बिराना देश कैका हेरौँ मुख। सधैँ रात सुइनामा आउन्या उनै वन पाखा, दिन जान्छ गीत सुणी उनै देउडा भाका। खेत पाखा गौँ पाकी पहेला भइगया, अभागी दुखीका कुरा मनभितरै रया। मन हुन्छ पागल जसो फोटो हेरी मेरो, स्वर्ग जसो सुन्दर छ भराणको सेरो। पारी वन सल्ला रुख वारी खेत पाखा, मन डुलो गाउँ घर आँसु चुना आँखा, मन डुलो गाउँ घर आँसु चुना आँखा। बहुत बहुत धन्यवाद छ हरि भण्डारीजीलाई, भौतै निका देउडा गीत लेखिराइथ्यो। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगाल घर हो, अच्याल साउदी छन्, वाइँबठे उनले भौतै निका देउडा गीत लेखिराइथ्यो। अब कार्यक्रमको समय लै सकिना सकिनातिर पुग्गा छ धेक्या। हमरा यहाँ भौत जनाका देउडा गीत पुग्र्यान, पालो नआयो, पालो नआयो भौत जना भन्नान। पालो इस्या हुन्छ कि अब गीत अनुसारले लै पालो आउँछ धेक्या। अब समय सान्दर्भिक गीत छन्, रसिला गीत छन्, धर्म संस्कृति हमरी रीतिरिवाज जोगुन्या गीत छन् भण्या उन थोक्कै बढी पालो पौनान। अब माया प्रेमका देउडा गीत तस्याइ उट्याङ पुट्याङवाला देउडा गीत भ्याल थोक्कै उन कम पालो पौनान। यहाँ पुगेका देउडा गीत पक्का लगै वाचन हुन्या हुन्, एक दिन होइजन्ना रे तम असरमा भइर्या भन्नौ। तस्याइ धेक्या देउडा गीत तम पठाइराखन्छौ, कोइ कोइ देउडा गीत वाचन गद्दै नमिल्ल्या खालका लै हुनान। क्याकि हमले पढ्याका देउडा गीतले कसै जात जाति धर्म भाषा संस्कृति कसै मान्सलाई असर नाइ पड्डु पड्यो। सबैलाई समान रूपले देउडा गीतले सहयोग गर्यो भने उन देउडा गीत वाचन हुन्यान। अब एकले पठाया देउडा गीतले अर्कालाई अप्ठ्यारो गद्दार्यो भ्याले उन देउडा गीत वाचन नाइ हुन्यान। तै हिसाबले कार्यक्रममा सभ्य भव्य तरिकाले देउडा गीत लेखबर पठाइदिया भन्या मैले आग्रह लै गर्या। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। भौतै निका गरगहना ग्यारेन्टीका साथ बनाउनान, एक बार सेवा गद्द्या मौका दिइहाल्या भन्नौ मुइ मेलौली सुनचाँदी गहना पसललाई। तस्याइ अनलाइनबठे भयो, तस्याइ फेसबुकबठे भयो, तस्याइ तमले हाम्रो पात्रोबठे, रेडियोका बैन्डबठे, कार्यक्रम जहाँबठे, जै ठौरबठे, जै अवस्थामा सुण्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। फोन गद्द्या संगीलाई लै बहुत बहुत धन्यवाद छ। फोन नलग्या संगी अब आउना दिनमा गर्या, आउना दिनमा फोन लागलो। तस्याइ कार्यक्रमप्रतिका सल्लाह सुझाव लै दिनाइ रया धेक्या, तमले दिया सल्लाह सुझावलाई आधार माणबर हम आउना दिनमा अगाडि बढ्ने हौँ रे। अब भोल इसै बेला आजि आउँला भणबर इन्जासम्म पल्ला खण्डबठे सासोइ गर्यो। लक्ष्मण विशीजीलाई लै बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमर माझमा छाडबर मुइ दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
घर छाडी घर छाडी फुली गया हुन् बाँझ बुराउँछ जन झुराए वनका नेउला।
प्यारी कमला बिसुकीलाई घर आउला,